स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देशभर विभिन्न कार्यक्रम गरी आज प्रजातन्त्र दिवस मनाइँदै सरकारी र देशैभर स्वैच्छिक रूपमा विभिन्न कार्यक्रम आयोजना गरेर दिवस मनाइँदै विक्रमसम्म 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइँदै। नेकपा एमाले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीका पदाधिकारीले काठमाडौँबाट घोषणापत्र सार्वजनिक गर्ने तालिका। घोषणापत्रमा एमाले समृद्ध नेपाल निर्माण, सुशासन, रोजगारी सिर्जना, सामाजिक न्याय तथा संस्थागत सुधारलाई प्रमुख मुद्दा बनाएको जानकारी। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई ससम्मान रिहा नगरिएको भन्दै दुर्गा प्रसाईको सचिवालयद्वारा नेपाल बन्द लगायतका आन्दोलन घोषणा। सरकारले बिना कुनै ठोस आधारमा हिरासतमा राखेको भन्दै आपत्ति। नेपालमा बालिग मताधिकारका आधारमा सम्पन्न पहिलो आम निर्वाचनको स्मरणमा आज निर्वाचन दिवस मनाइँदै निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारहरूले तथ्य र तर्कका आधारमा आफूलाई प्रस्तुत गर्नुपर्नेमा जोड दिँदै निर्वाचन प्रक्रियामा सहभागी सबै पक्षलाई कानुन बमोजिम निर्बाध रूपमा क्रियाशील हुन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको आह्वान। सर्लाहीको ईश्वरपुर नगरपालिका 13मा 3वटा मोटरसाइकल आपसमा ठोकिँदा दुई युवाको मृत्यु, अन्य दुईजना घाइते। गैराती करिब 8 बजीतिर भएको दुर्घटनामा सर्लाहीकै हरिपूर्वा नगरपालिका 9 मिर्चैया बस्ने करिब 30 वर्षका मुकेश राय र सोही ठाउँका 30 वर्षीय रामज्ञान रायको मृत्यु भएको जानकारी। संयुक्त अधिराज्य युकेको इङ्ल्यान्डमा काम गर्ने नेपाली नर्सहरुको संख्या वृद्धि। नोभेम्बरमा प्रकाशित जुन 2025 सम्मको तथ्याङ्क अनुसार बेलायतको राष्ट्रिय स्वास्थ्य सेवा एनएचएसमा कार्यरत नेपालीको संख्या 4667 पुग्यो। राष्ट्रियताका हिसाबले नेपाली 15औं स्थानमा। चितवनको भरतपुर विमानस्थलमा इन्धन सेवा सुरु। नेपाल आयल निगम लिमिटेडले बुधबारदेखि इन्धन रिफिलिङ सेवा सुरु गरेको जानकारी। भरतपुरमा दुईवटा रिफिलिङ काउन्टर स्थापना। दैनिक 22,000 लिटर हवाई इन्धन उपलब्ध गराउन सकिने। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव। कर्णाली, सुदूरपश्चिम, गण्डकी, लुम्बिनी प्रदेशमा मौसम अधिकांश बदली। तराईका केही स्थानमा हुस्सु र कुहिरो। आज देशका केही स्थानमा वर्षा तथा हिमपात हुने सम्भावना। युद्ध अन्त्यका लागि रुस र युक्रेनबीच स्विजरल्यान्डको जेनेभामा भएको दुई दिने वार्ता कुनै ठोस सहमति बिनै सम्पन्न। वार्तामा मुख्य विवादको विषय भूभाग रहेको जानकारी। पूर्वी दोनेत्स्क क्षेत्रको बाँकी करिब 20% भूभाग युक्रेनले छोड्नुपर्ने रुसको अडान। युक्रेनद्वारा उक्त माग अस्वीकार। आइसिसी टी20 विश्वकपमा भारतद्वारा नेदरल्यान्ड 17 रनले पराजित। हिजो भएको खेलमा भारतले दिएको 194 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रनमा रोकियो।